गोर्खा हित सर्वोपरि।
एक कार्यक्रमको साथमा गत 22 अक्टोबर 2011 को दिन बिजनबारी नजिक छोटा रगित नदी झोलुङ्गे पुल छुटिँदा उक्त दुर्घटनामा परी अकाल मृत्यु हुनेहरूको सम्झनामा छोटा रगित परिसरमा स्थानीय मानिसहरूको उपस्थितिमा हिजो बेलुकी मोमबत्ती बाली श्रद्धाञ्जली प्रदान गरियो। आजभन्दा 8 वर्ष अघि बिजनबारीको इतिहास एउटा कालो दिन घटेको थियो। उक्त दिन स्थानीय झोलुङ्गे पुल दुर्घटनामा परी 33 जना मानिसहरूले आफ्नो ज्यान गुमाएको थिए भने 196 जना गम्भीर घाइते भएको थियो।
पहिला ब्रिज खसेर यहाँको 33 जनाको मृत्यु भएको थियो भने आज उहाँको मनले शान्ति पाओस् भनेर हामीले यहाँ क्यान्डल जलाइरहेको छौँ।
बिजनबारी ब्रिज।
यो बिजनबारी ब्रिजकोमा हामी मान्छेहरूको सम्मेलन भएको छ।